ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाउने होइन, नेपाललाई नेपाल जस्तो सुन्दर र शान्त देश बनाउनु पर्छ। नेपाललाई सिङ्गापुर स्विजरल्यान्ड जस्तो ठ्याक्कै नक्कल बनाउने होइन, नेपालको भूगोल, संस्कृति, सम्भावना र चरित्र अनुसार नेपाल जस्तो उत्कृष्ट नेपाल बनाउने सोच धेरै अर्थपूर्ण हुन्छ। यहाँ प्रश्न आउँछ, कसरी? यहाँ केही आधारहरू दिएको छ। पहिलो, शिक्षा। शिक्षा केवल डिग्री प्राप्त गर्ने माध्यम नभई व्यक्तिको चरित्र, सिप र जिम्मेवार नागरिक निर्माण गर्ने आधार हुनुपर्छ। विद्यालय शिक्षामा घोकाई केन्द्रित प्रणाली घटाएर नैतिकता, अनुशासन, नागरिक कर्तव्य र व्यवहारिक जीवन सिपलाई अनिवार्य बनाउन आवश्यक छ। खेती, प्रवृत्ति, पर्यटन, उद्यमशीलता, योग, वातावरण संरक्षण र प्राथमिक उपचार जस्ता विषयलाई नियमित पाठ्यक्रमसँग जोड्दा विद्यार्थी केवल पास हुने होइन, आत्मनिर्भर र उत्पादनशील नागरिक बन्छन्। साथै सरकारी जागिर मात्र सफलता हो भन्ने सीमित सोच हटाएर उद्यम, स्वरोजगार र नवप्रवर्तनलाई सम्मान गर्ने संस्कार विकास गर्नुपर्छ। यसलाई सूत्रमा भन्दा शिक्षा भनेको ज्ञान प्लस चरित्र प्लस सिप प्लस आत्मनिर्भरता प्लस जिम्मेवार नागरिक बनाउने हुनुपर्छ। दोस्रो, संस्कारयुक्त नागरिक। संस्कारयुक्त नागरिक भनेको यस्तो व्यक्ति हो जसले देशलाई केवल सरकारको जिम्मेवारी मात्र होइन, आफ्नै व्यवहार र आचरणबाट पनि निर्माण गर्छ। उसले सडकमा फोहोर नफाल्ने, लाइन नतोड्ने र सार्वजनिक सम्पत्तिलाई आफ्नै जस्तो संरक्षण गर्ने जस्ता जिम्मेवार बानी अपनाउँछ। केवल आलोचना गर्ने होइन, समस्याको समाधानमा सक्रिय सहभागिता जनाउँछ। यस्तो नागरिकले व्यक्तिगत सुधारलाई पहिलो आधार मान्छ, जसबाट परिवार सुध्रिन्छ, परिवार सुध्रिएपछि समाज सुध्रिन्छ र अन्तमा सम्पूर्ण देश नै सुध्रिन्छ। यसलाई सूत्रमा भन्दा व्यक्ति सुध्रियो भने परिवार सुध्रियो, परिवार सुध्रियो भने समाज सुध्रियो, समाज सुध्रियो भने देश सुध्रियो। तेस्रो, भ्रष्टाचार घटाउने कठोर प्रणाली। भ्रष्टाचार घटाउने कठोर प्रणाली यस्तो अवस्था हो जहाँ सरकारी कामकाज चिन्जान वा पहुँचका आधारमा होइन, पूर्ण रूपमा योग्यता, नियम र प्रक्रियाको आधारमा सञ्चालन हुन्छ। सबै सरकारी सेवा डिजिटल रेकर्ड योग्य पारदर्शी बनाइन्छ ताकि प्रत्येक निर्णयको जवाबदेहिता स्पष्ट रहोस्। भ्रष्टाचार गर्ने व्यक्ति चाहे जुनसुकै राजनैतिक शक्ति वा पदमा भए पनि उसलाई कानुनी उत्तरदायित्वको कठोर दायरामा ल्याइन्छ र दण्डबाट कुनै छुट हुँदैन। यस्तो प्रणालीले शक्ति होइन, कानुनलाई सर्वोच्च बनाउँछ। यस्तै सूत्रमा भन्दा पारदर्शिता प्लस डिजिटल प्रणाली प्लस निष्पक्ष कानुन भनेको न्यून भ्रष्टाचार र सुशासन हो। चौथो, गाउँलाई बलियो बनाउने। गाउँलाई बलियो बनाउने नीति भनेको नेपालको विकासले केवल सहर केन्द्रित नभई गाउँलाई पनि समान रूपमा सबल, आत्मनिर्भर र अवसरयुक्त बनाउने दृष्टिकोण हो। यसका लागि गाउँमै रोजगारी सृजना गर्ने, परम्परागत कृषि प्रणालीलाई आधुनिक प्रविधिसँग जोड्ने, स्थानीय उत्पादनलाई उचित बजार पहुँच दिने तथा शिक्षा, स्वास्थ्य, इन्टरनेट र यातायात जस्ता आधारभूत सेवाहरूलाई गाउँमै सुदृढ बनाउन आवश्यक हुन्छ। यसले गाउँ कमजोर र सहर भिडभाड हुने असन्तुलित चक्रलाई तोडेर समतामूलक विकासको मार्ग खोल्छ। यसलाई सूत्रमा भन्दा स्थानीय उत्पादन प्लस आधुनिक कृषि प्लस ग्रामीण पूर्वाधार प्लस रोजगारी सिर्जना भनेको आत्मनिर्भर गाउँ र सन्तुलित राष्ट्र हो। पाँचौँ, प्रकृति र पर्यटनलाई राष्ट्र शक्ति बनाउनु। प्रकृति र पर्यटनलाई राष्ट्र शक्ति बनाउनु नेपालको अमूल्य सम्पत्ति हिमाल, जङ्गल, नदी, संस्कृति, तीर्थस्थल र शान्त वातावरणलाई दिगो रूपमा संरक्षण गर्दै आर्थिक समृद्धिको आधार बनाउनु हो। सफा, सुरक्षित र जिम्मेवार पर्यटनलाई प्रवर्धन गर्दै योग, ध्यान, तीर्थयात्रा जस्ता आध्यात्मिक पर्यटन, गाउँको जीवनशैलीसँग जोडिएको ग्रामीण पर्यटन तथा प्रकृतिलाई नष्ट नगरी आय आर्जन गर्ने वातावरण मैत्री कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। यसले रोजगारी, विदेशी मुद्रा र राष्ट्रिय पहिचानलाई बलियो बनाउँछ। यसले सूत्रमा भन्दा प्रकृति संरक्षण होस् प्लस सफा पर्यटन होस् प्लस आध्यात्मिक गाउँ पर्यटन होस् प्लस स्थानीय सहभागिता होस्, त्यो भयो भने समृद्ध नेपाल र दिगो विकास हुन्छ। उत्पादनमुखी अर्थतन्त्र।
उत्पादनमुखी अर्थतन्त्र भन्नाले केवल वैदेशिक रोजगारी र आयातमा निर्भर रहने होइन, आफ्नै देशभित्र उत्पादन, उद्योग र उद्यमलाई बलियो बनाउने आर्थिक प्रणाली हो। यसमा कृषि प्रशोधन उद्योग, जडीबुटी उत्पादन, जलविद्युत, सूचना प्रविधि, हस्तकला तथा पर्यटन आधारित व्यवसायलाई प्राथमिकता दिई रोजगारी सिर्जना, निर्यात वृद्धि र आर्थिक आत्मनिर्भरता बढाउन सकिन्छ। साथै नेपालमा बनेको वस्तुको सामान प्रयोग र बजार विस्तारले राष्ट्रिय उत्पादनप्रति विश्वास बढाउँछ। यस्तो सोचले उपभोगमुखी होइन, सृजनात्मक र उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्छ। सरल सूत्रमा भन्दा स्थानीय उत्पादन होस् प्लस उद्योग प्रवृद्धि होस् प्लस ऊर्जा प्लस उद्यमशीलता प्लस नेपालमा बनेको सामान बराबर आत्मनिर्भर र समृद्ध अर्थतन्त्र हुन्छ। 7. कानुनी सबैका लागि बराबर। कानुन सबैका लागि बराबर हुनु लोकतान्त्रिक र न्यायपूर्ण राष्ट्रको आधार हो। जब ठुलो सानो, शक्तिशाली साधारण नागरिकबीच फरक व्यवहार गरिन्छ, तब राज्यप्रतिको विश्वास कमजोर हुन्छ र अन्यायको भावना बढ्छ। यसैले नियम, कानुन र दण्ड सबै व्यक्तिमा समान रूपमा लागू हुनुपर्छ, चाहे पद, पहुँच वा सम्पत्ति जसोसुकै होस्। साथै न्याय केवल हुने मात्र होइन, समयमै छिट्टो, निष्पक्ष र पारदर्शी रूपमा प्राप्त हुनुपर्छ, किनकि ढिलो न्याय धेरै अवस्थामा अन्याय सरह बन्न सक्छ। त्यसले सूत्रमा समान कानुन होस्, छिट्टो न्याय होस्, निष्पक्ष कार्यान्वयन गरियोस्, त्यो भनेको नागरिकको भरोसा र न्यायपूर्ण समाजको स्थापना हो। 8. राजनीति सेवा, झगडा होइन। राजनीति सेवा, जिम्मेवारी राष्ट्र निर्माणको माध्यम हुनुपर्छ, केवल सत्ता सङ्घर्ष वा झगडाको साधन होइन। राजनीतिक संस्कृतिमा चुनाव अघि गरिएका बाचा पुरा गर्ने जिम्मेवारी, दलगत स्वार्थभन्दा राष्ट्रहितलाई माथि राख्ने सोच तथा योग्य, इमान्दार र दूरदर्शी नेतृत्वलाई प्रोत्साहन गर्ने वातावरण आवश्यक हुन्छ। जब राजनीतिक प्रतिस्पर्धाभन्दा सहयोग, आरोपभन्दा समाधान र स्वार्थभन्दा सेवामा केन्द्रित हुन्छ, तब नागरिकको विश्वास बढ्छ र देश सही दिशामा अघि बढ्छ। सूत्रमा भन्दा सेवाभाव होस् प्लस बाचा पालन गरियोस्, राष्ट्रको हित होस् प्लस इमान्दार नेतृत्व होस्, जसले गर्दा सुशासन र समृद्ध राष्ट्र बन्छ। 9. संस्कृति बचाउने सुधार। संस्कृति बचाउने सुधार गर्नु भनेको परम्परालाई अन्ध रूपमा अपनाउने वा सबै पुरानालाई अस्वीकार गर्ने होइन, बरु उपयोगी र मानवीय मूल्यलाई जोगाउँदै हानिकारक पक्षलाई सुधार गर्ने प्रक्रिया हो। परिवारको सम्मान, आपसी सहयोग, अतिथि सत्कार र आध्यात्मिकता जस्ता सकारात्मक संस्कारलाई संरक्षण गर्दै अन्धविश्वास, जातीय घृणा, अनावश्यक तडक भडक तथा कामभन्दा प्रतिष्ठा देखाउने प्रवृत्तिलाई हटाउन आवश्यक छ, किनकि सबै पुरानो खराब हुँदैन र सबै नयाँ राम्रो हुँदैन। विवेकपूर्ण छनौटले मात्र स्वस्थ समाज निर्माण हुन्छ। त्यसले गर्दा सूत्रमा भन्दा राम्रो परम्पराको संरक्षण होस्, खराब प्रथाको सुधार गरियोस्, विवेकपूर्ण आधुनिकता होस्, जसले गर्दा संस्कारयुक्त र प्रगतिशील समाज बनोस्। 10. मेरो देश भावना। मेरो देश भावना भनेको देशप्रेमलाई केवल नारामा, झन्डा हलाउनमा वा भावनात्मक अभिव्यक्तिमा सीमित नराखी दैनिक जिम्मेवारी र व्यवहारमा उतार्नु हो। आफ्नो काम इमान्दारीपूर्वक गर्नु, कर तिर्नु, कानुन र नियमको पालना गर्नु तथा देश बिग्रियो भन्ने गुनासो मात्र गर्ने होइन, आफ्नो क्षमता र क्षेत्रबाट सकारात्मक योगदान दिनु साँचो देशभक्ति हो। जब प्रत्येक नागरिकले देश मेरो पनि जिम्मेवारी हो भन्ने भावना राख्छ, तब राष्ट्र बलियो, अनुशासित र आत्मनिर्भर बन्छ। यस सूत्रमा भन्दा इमान्दार काम होस्, नियमको पालना होस्, जिम्मेवार नागरिक होस् र सक्रिय योगदान होस्, जसबाट सशक्त राष्ट्र र सच्चा देशप्रेम बन्छ। सारमा भन्नुपर्दा नेपाल सिङ्गापुर जस्तो बन्नु आवश्यक छैन। नेपालले आफ्नो हिमालयको शान्ति, संस्कृतिको गहिराई, प्रकृतिको सौन्दर्य र नागरिकको अनुशासन मिलाएर विश्वमा नेपाल जस्तो बन्नुपर्छ। निष्कर्षमा नेपाल सिङ्गापुर वा स्विजरल्यान्डको नक्कल गरेर उत्कृष्ट बन्ने देश होइन। आफ्नै मौलिक पहिचान, भूगोल, संस्कृति र सम्भावनामा आधारित राष्ट्र बन्न सक्ने क्षमता भएको देश हो। हिमालको उचाइ, गौतम बुद्धको शान्ति, संस्कृतिको गहिराई, प्राकृतिक सम्पदा र आधुनिक सोचको समन्वय गरेर नेपालले आफ्नै विशिष्ट विकासको मार्ग बनाउन सक्छ। यसको लागि केवल सरकारलाई दोष दिने वा आशा गर्ने मात्र होइन। सरकार, नागरिक र समाज तिनै पक्षले जिम्मेवारी, इमान्दारी र सहकार्यको संस्कार अपनाउन आवश्यक छ। सरल सूत्रमा भन्दा जिम्मेवार सरकार होस् र संस्कारयुक्त नागरिक होस्, सकारात्मक समाज होस् र आधुनिक सोच होस्, यसबाट आफ्नै मौलिक उत्कृष्ट नेपाल बन्नेछ।